पुराना दलहरूको त्यो काङ्ग्रेस, एमाले, माओवादीको मात्र रियाक्सन गर्नु। हामी अब नयाँ पार्टी रासोपाका नेताहरूले के के बोलिरहेछन् त, के के बोल्दैछन्, अब गर्ने त के हो नि त टाइपको हुन्छ नि त, त्यो टाइपको म भिडियो रियाक्सन गर्दैछु साथीहरू, हामी सँगै बसेर सँगै हेरौँ है त।
राजनीति गर्न भएन क्या ऋषिजी, तपाईँले पनि अब यो अलिकति इन्करेज गर्नुहोस् होइन, लान्छना लगाउने। अब ए ऋषिजीको त 15वटा स्वास्नी छन् रे भनेर मैले अहिले भनिदिएँ भने
असम्भव संसारमा।
न प्रमाण छ भनिदिएँ, तर क्षति त गर्यो नि त।
सही हो।
ए हो कि हो कि भन्ला नि एउटा जमातले होइन।
उहाँलाई चाहिँ बढी सेक्स चाहिने हेर्नुहोस् है, एकदमै बढी सेक्स चाहिने उहाँलाई।
दाजु दाजु दाजु
बढी खानुहुन्छ नि।
शर्मिला बाहिर
त्यस्तो राजनीतिमा जाने होइन क्या।
कहाँ गएर भन्नु लाग्ने? एक अब सिङ्गल सिङ्गल खेलौँ, खेलौँ, के हो त?
देख्यो नि अब सिङ्गल सिङ्गल देख्यो होइन।
संसदीय छानबिन समिति किन समिति चाहियो? उहाँसँग प्रमाणै छ त, कि त्यो प्रमाणको लागि पनि समिति बनाउनु पर्यो मैले? गगन थापासँग भएको प्रमाणको लागि समिति बनाउनु पर्छ र मैले?
तर यो चाहिँ अति हो, यो चाहिँ साँच्चै हो।
के तन्त्र हो यो? अब गणतन्त्र हो कि गेडा तन्त्र हो?
यो गगन थापाले अति गरे माया कसम, अति गरे क्या यो होइन।
होइन, शान्तिपूर्ण प्रदर्शन पनि गर्न नपाइने भयो त यो व्यवस्थामाथि नै हामीले प्रश्न चिन्ह उठाउनु त बेला त भयो नि त।
यस्तो त शत्रुलाई पनि नपरोस् भन्छु क्या माया कसम। त्यही भएर अहिले भोग्यो नि गगन थापाले, ठिक्क पऱ्यो, खुच्चिङ भयो।
तपाईँले भन्नुहुन्छ म पत्रकारिता गरिरहेको छु, त्यस कारण देश बेच्न पाउँछ?
सशस्त्र द्वन्द्व गरे होइन।
त्यहाँदेखि 1 लाखको घडी पनि त लगाउनु पाउनु भएको छ, 4 करोडको पराडो पनि त चढ्न पाउनु भएको छ नि। त्यो चढ्न पाउनु त्यो कुन जागिरमा चढ्न पाउनुहुन्थ्यो? र राजालाई सामन्तवादको प्रतीक देखाएर कम्युनिस्ट पार्टीको जम्मै नेताहरू सामन्तवादमा आफूलाई रूपान्तरण गरे। आजको दिनमा जो कम्युनिस्ट नेता छ त्यो सामन्तवादको प्रतीक हो।
यो चाहिँ हो, यो चाहिँ कम्युनिस्ट कम्युनिस्ट भन्ने माया कसम कमाउनिस्ट हुने।
प्रमाण छ, प्रमाण छ भनेर दाजुले कागजै हल्लाउनु भयो नि संसद भवनमा।
उहाँले त आज राजीनामै दिनुभयो।
जे जे भए पनि मैदानमा उत्रिसकिसके पछाडि अबको कपी जाँच गर्ने भनेका त्यहाँका काठमाडौँ क्षेत्र नम्बर 2 का नागरिकहरू हुन् र उनीहरू सचेत छन् भन्ने कुरामा म विश्वस्त छु। एल्भन टफलर भन्ने एकजना अमेरिकाको फ्युचरिस्टले भन्नुभएको छ, illiterate of the 21st century will not be those who can not read and write but those who can not learn, unlearn and relearn भन्नुभएको छ।
इङ्ग्लिस पढ होइन, हिन्दी हो,
हिन्दी हिन्दी हो, हिन्दी।
कर्मचारी मन्त्रीप्रति लोयल हुने कि देशप्रति? मन्त्रीको चाप्लुसी गर्नलाई को कर्मचारी आउँछ?
सही हो, सही हो, सही हो, माया कसम दियो दियो।
प्रधानमन्त्रीज्यूले त्यतिखेर संयुक्त राज्य राष्ट्र अमेरिकामा, राज्य अमेरिकामा गएर भन गैँडाज डाँफेज भन्नुभयो। अहिले हामीलाई जनताले त्यही सोधिरहेछ, तिमीहरूको ओलिज र डेवाजहरूले के गरिरहेछ भनेर सोधिरहेछ। अब जवाफ त हामीले दिनुपर्नेछ त्यहाँ।
ए पुलिस देवास प्रचण्ड
प्रचण्डको ब्याकग्राउन्डमा हातभरि रगत छ, मुखभरि रगत छ, शरीरभरि रगत छ, कसरी पोजिटिभ सोच आउँछ त नि? वरिपरि जम्मै झिङ्गाहरू मात्रै छन्, भ्रष्टाचारीहरू मात्रै छन्, व्यापारीहरू मात्रै छन्, जम्मै पेसाहीन कार्यकर्ताहरू मात्रै वरिपरि झुम्म्या छ। तपाईँ अहिले भर्खर प्रधानमन्त्री कार्यालयमा जानुभयो भने एउटा राम्रो मान्छे को देख्नुहुन्छ होला त्यहाँ वरिपरि हेर्नुहोस् त।
हो, यो चाहिँ हो, हो, यो चाहिँ म
हुँदैन।
बालेन शाहले दल खोल्नु भने के गर्नुहुन्छ?
के गर्नुहुन्छ उहाँले चुनावमा जानुहुन्छ, हामी किन गठन उहाँ आउनु यही मोर्चामा यही अभियानमा जोडिँदाखेरि सबैलाई यो दल खुल्ला छ,
तपाईँ गठबन्धन गर्नु न। होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अर्को दल खोलेर आउनुभयो भने बालेन शाह के गर्नुहुन्छ?
चुनाव लड्नुहुन्छ।
सही हो, त्यो हो नि त। माया कसम। अब क्वेसन सोध्ने मान्छे नि कस्तो क्या,
केपी शर्माले चिनमा चमत्कार गर्नुभयो थाहा छ?
चमत्कार प्रधानमन्त्रीले गर्नुपर्ने काम हो त्यो, आठौँ आश्चर्य होइन।
तर तपाईँको पार्टीको उपाध्यक्ष होइन स्वर्णिम वाग्लेले चाहिँ नेपाललाई चाहिँ सिक्किमीकरण गर्नुपर्छ, भुटानीकरण गर्नुपर्छ भनेर भारतीय राजदूतसँग भनेको कुरो डाक्टर मुकुल ढकालले सबै खुलासा गर्नुभयो।
ए हो, ए मुकुल ढकाल है, मुकुल ढकाल भारतको सुन्नु सुन्नु सुन्नु, भारतको एम्बेसीतिर तपाईँ धेरै नजिक हुनुहुन्छ भन्ने सुनेको छ।
तपाईँलाई थाहा छ यसमा को को थिए बैठकमा? गलत गलत,
सुन्नुहोस्, यो तथ्य चाहिँ ल्याइदिनु न हजुर, लौ न त नि, लौ न त नि।
मुकुल ढकालले त बाहिर ल्याइसक्नुभयो त।
होइन, मुकुल ढकाल तपाईँले ल्याउनुहोस् न, तपाईँको काम।
रवि लामिछाने, स्वर्णिम वाग्ले।
सुन्नु न, पत्रकारले ल्याउने होला नि यो कुरा त। सम्पत्ति शुद्धिकरणको अभियोजन गर्न मिल्ने ठाउँ थियो रवि लामिछानेलाई थियो, ऊ तर नै होइन, हरि बोल्नुहोस् त तपाईँ जनता जान्न चाहन्छन्, तपाईँभित्रको हरि बोल्नुहोस् ल, ऋषि त होला।
तर आफै जानुभयो त उच्च अदालतमा धरौटी त उहाँ यदि उच्चमा नगएको भए अहिले उहाँ बाहिरै हुनुहुन्थ्यो नि त, बाहिरै हुनुहुन्थ्यो।
फेरि हेर्नु त, हेर्नु त कसरी छल्या त्यो भगवान्को कुरा निक्लिने बित्तिकै कसरी छलेर अर्को बाटो हिँडे।
हरिजी।
गोरुलाई कुकुर उपहार दिएर पठाएर के हुन्छ त्यसको हालत? नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईटा छाउरो पठाउन तयारी गरिरहेको छ। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट।
के बोले यार।
हाम्रो पार्टीमा बिग्रिया मान्छेहरू चाहिँ रासोपा जान थाल्यो भन्नुभयो उहाँहरूले। अनि मैले भने अब हेर्नुहोस् यहाँ बिग्रिया को छ जस्तो लाग्छ होइन, जनताले त्यो मूल्याङ्कन गर्नु नै हुनेछ। तपाईँको पार्टीको बिग्रिएको नेताहरूलाई सभापति त्यसपछि आएर अध्यक्षलाई रासोपा पठाइदिनु, हामी सुधारेर चाहिँ उहाँहरूलाई फिर्ता दिन्छौँ।
बालेन शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले। के साङ्गीतिक यात्रा पनि फर्किने लयमा
होइन? हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउँला, कलाकार भएर आउँला। तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरू त जाने, त्यहाँभन्दा टाढा जाने ठाउँ त छैन।
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँ उठ्नु होला।
ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्ने?
यी दुई दल आगामी चुनावमा के एजेन्डा लिएर जनताका जान्छ? अब सुखी नेपाली समृद्ध नेपाल त अहिले हालसालै आएर सुखी बिचौलिया समृद्ध माफिया भएको हो भन्ने प्रश्न पनि म राख्न चाहन्छु।
तपाईँ ज्योतिषी हेराएर आउनुभयो भन्ने कुरा पनि छ।
होइन, म आफै पनि एस्ट्रोलोजी हेर्छु। मैले जस्तै इन्जिनियरिङ सँगसँगै एस्ट्रोलोजी पनि पढेको हो। त्यसको पनि केही आधारहरू हुन्छन्, वास्तुशास्त्र पनि हुन्छ। त्यो सबै कुराहरूलाई सोचेर गर्छु म काम।
ए, तपाईँले ज्योतिषी शैलीबाट पनि अलिकति अपनाउनुहुन्छ, विश्वास गर्नुहुन्छ?
हजुर, विश्वास होइन, त्यो भएको चिजलाई विश्वास गर्ने नगर्ने भन्ने कुरै छैन। त्यो फिजिक्स हो, त्यो साइन्स हो।
यो हाम्रो फर्स्टमा के पऱ्यो भाइ?
हो, त्यति बेला कस्तो स्थिति थियो। अब होइन, अहिले आएर यो कुरा सुन्दाखेरि कस्तो मान्छे केही पनि थाहा नहुने होइन भन्ने टाइपको।
भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ। माग नपुरा भन्ने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ।
पुराना पार्टीहरू जस्तो मातिनु त हुन्न नि।
तपाईँको प्रश्नमै उत्तर छ।
हो, सही हो।
गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
अब दुईटा मध्ये एउटाले त छोड्नुपर्ने भएको त, कि त गगन थापाजीले छोड्नु पर्यो कि त रविजीले छोड्नु पर्यो।
खोलै छैन, कसरी पुल बन्यो यहाँ?
त्यही खोलैमा पुल थियो के, अहिले पनि खोलैमा पुल छ, त्यो पुरै खोलै खोला हो।
खोइ त खोला कहाँ छ त खोला?
अब तपाईँ गएर हेर्नु साइटमा, तब थाहा हुन्छ। यो टेलिफोनमा सम्झने कुरा होइन।
खोला छ त्यहाँ त्यसो भए?
खोला छ,
एकदम छ।
लामो ढिस्को जस्तो छ, टिभीमा देखाइरहेको छु, कतै देखिँदैन। के हो, अधुरो हो कि पुरै हो कि? साइडबाट गाडीहरू हिँडिरहेका छन्, मान्छे साइडबाट हिँडेको छन्। खोला त चाहिएला पुल बनाउनलाई, कि भविष्यमा खोला आउँछ भनेर बनाएको हो कि?
भविष्यमा।
सम्मान्य सभामुख महोदय, संसदमा त सरकार देखिन गाह्रो छ, गाउँ गाउँमा त कहिले देखिने हो थाहा छैन।
बालेन्द्र शाह 5 वर्ष प्रधानमन्त्री बन्नु।
क्लियरै छ त, या क्लियरै छ त। प्रधानमन्त्रीको रूपमा उम्मेदवार हो, अवधि निर्वाचन 5 वर्ष हुन्छ। अब के दाहिनेमा कुरो सुन्न आवश्यक छैन नि।
म धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार गर्न आएको हुँ
भनेर अरू नेताले भन्छन्, आशिकाले भन्दैन।
माननीय सदस्य श्री हरि ढकाल।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, यो सरकारले हामी माननीयले बोलेको केही पनि नसुने भएर मैले यो सुन्ने समयमा मौन धारण गरेँ। धन्यवाद।
म अन्तिममा पहेँलो बत्ती बलिसकेको छ, समय सकियो भनेर सभामुखले भन्नुहुन्छ। समय चाहिँ सकिँदैन, सकिँदो रहन्छ। अस्तिको सदनमा मैले चाल पाएँ, अस्तित्वमा कहिले नसकिने चिज समय हो। मेरो समय सकियो भन्ने आवाज मैले अब सुन्दैछु।
एउटा अन्तर्राष्ट्रिय स्टेडियममा लाइट हाल्दैन सरकार, अन्तर्राष्ट्रिय रूपमा बेजेत कमाउनु पर्छ। स्टेडियम बनाउँदैन काहीँ पनि, भने जस्तो स्टेडियम बनाउँदैन, बनाउँछ भैँसेपाटीतिर। मुख्यमन्त्रीहरू काठमाडौँमा आबेला सुत्नका लागि आलिसान महल।
जेल जानु नै आवश्यक छैन भने म किन जाउँ, हैन? जेल गएर मात्र राजनीति गर्ने तर त्यो जेलमा गएर उहाँहरूले के गर्दै हुनुहुन्थ्यो थाहा छैन। हामी युनिभर्सिटीमा गएर यो देश बनाउनको लागि पढ्दै थियौँ।
नेपाली कङ्ग्रेसले गरेको विरोध हेर्नुभयो भने त्यो स्याल कराए जस्तो उलुलुलु गरेर कराएको पनि थियो क्या त्यहाँ त्यतिखेर।
हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ?
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। केपी ओली is the KP Oli, फुटबलको पेले जस्तै हो।
Wake up to reality.
नेपालको हिस्ट्रीमा आज जस्तो तैँले जस्तो रिबटल कसैले खाएको थिएन। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
अहिले सरकारको बम्पर उपहारको सिजन छ। लोड सेडिङ उपहार, डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउने उपहार, सिमेन्ट र डन्डीमा सिन्डिकेट बनाएर महँगाई वृद्धि गरेको उपहार, ग्रे लिस्टमा नेपाललाई पार्ने उपहार, चावल दाल र जनताको उपभोग्य वस्तुमा महँगाईको उपहार, युवाहरूलाई विदेश पठाउने उपहार, किसानलाई दुध र उखु किसानलाई पैसा नतिरेको उपहार, किसानलाई समयमा मल बिउ नदिने उपहार, युवाहरूलाई बेरोजगारी उपहार।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयलाई 9 चोटि पत्र काटेको छ, यहाँ बदमासी भइराखेको छ, ध्यान देऊ भनेर। त्यो बेलामा यो इमान्दारिता कहाँ थियो जुन आज खोस्टोमा लेखिँदैछ, जुन कागजमा लेखिँदैछ? त्यो 9-9 पटक पत्र काट्दै गर्दाखेरि किन ध्यान दिएन?
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
सडक समयमा नबनाउनलाई ठोकिदिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनका निम्ति 41 वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ।
20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15 वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई? बल्ल ज्ञान आयो?
ल त साथीहरू, रियाक्सन गरेर सकियो। तपाईँलाई कस्तो लाग्यो यो रियाक्सन चाहिँ? यदि तपाईँलाई यस्तै भिडियो मनपर्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, अनि मेरो भिडियो लाइक, कमेन्ट अनि सेयर पनि गर्न नभुल्नु है त साथीहरू। यस्तै चाहिँ भिडियो मनपर्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु है त।